राजनीतिक उत्तेजनाबाट टाढा रहन प्रधानमन्त्री सुशीला कार्कीको अपील। भयमुक्त वातावरणमा निर्वाचन गराउने तयारीमा लाग्न मातहतका निकायलाई निर्देशन। बाराको सिमरा क्षेत्रमा सुरक्षा संवेदनशीलता उच्च बनेपछि आज पनि कर्फ्यू आदेश जारी, संयमित रहन जिल्ला प्रशासनको अनुरोध। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र न्यूयोर्कका मेयर जोहरान ममदानी बीच भेटवार्ता हुँदै सार्वजनिक र आर्थिक सुरक्षाका विषयमा छलफल हुने। प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न र राजनीतिक उत्तेजनाबाट टाढा रहन सबैमा अपील गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले बाराको सिमरामा देखिएको तनाव अत्यन्तै दुखद भएको उल्लेख गर्दै लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री कार्कीले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीको साथ काम गर्न निर्देशन समेत दिनुभएको छ। बाराको सिमरा क्षेत्रमा सुरक्षा संवेदनशीलता उच्च बनेपछि आज पनि कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराका अनुसार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू लागू रहनेछ। कर्फ्यू क्षेत्र सिमरालाई केन्द्र मानी उत्तरतर्फ पथलैयासम्म र दक्षिणतर्फ जितपुरको लालका पुलसम्म जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराका सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण भट्टराईका अनुसार हिजो सिमरा चोकमा जेनजी समूहका युवाहरू र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपपछि स्थिति तनावपूर्ण बनेको थियो। सोही घटनालाई लिएर थप अशान्ति फैलिन नदिने उद्देश्यले आज पनि कर्फ्यू आदेश जारी गरिएको प्रशासनले स्पष्ट पारेको छ। झडपको क्रममा सामान्य हाताहात र ढुङ्गामुढा चलेको छ। घटनाबारे अनुसन्धान अगाडि बढाउँदै जिल्ला प्रहरी कार्यालय बाराले दुईजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरीले थप संलग्नताको आधारमा अन्य व्यक्तिहरूलाई पनि खोजी गरिरहेको जानकारी गराएको छ। सुरक्षा निकायले घटनास्थल आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। स्थानीयवासीलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। प्रशासनले शान्ति सुरक्षा कायम राख्न सबैलाई संयमित रहन र सहयोग पुर्याउन अनुरोध गरेको छ। नेकपा एमाले पार्टीको सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको छ। सचिवालय बैठक आसन्न मंसिर 27, 28 र 29 गते हुने पार्टीको राष्ट्रिय महाधिवेशनमा केन्द्रित हुने पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकमा मंसिर 6 गते काठमाडौँमा तय गरिएको जनप्रदर्शन, राष्ट्रिय सभा र प्रतिनिधि सभा चुनावको लागि सहभागिता लगायतको विषयमा पनि छलफल हुँदैछ। बैठकले महाधिवेशनको व्यवस्थापकीय लगायतका विभिन्न उपसमिति गठन गरिने बुझिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी मतदाता नामावलीमा नयाँ नाम दर्ता गराउन तोकिएको अन्तिम समय भोलिसम्म मात्र रहेको छ। यति बेला देशैभरका निर्वाचन कार्यालयहरूमा मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको भिड लागेको छ। सुदूरपश्चिम प्रदेशमा पनि मतदाता नामावलीमा नयाँ नाम दर्ता गर्ने युवा पुस्ताको उत्साहजनक सहभागिता देखिएको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
सरकारले राष्ट्रिय परिचय पत्र र नागरिकताका आधारमा मतदाता नामावली दर्ताको व्यवस्था गरेको छ। पछिल्ला दिनमा जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गर्न आउनेको संख्या उल्लेख्य देखिन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्न निर्वाचन कार्यालय पुगेका नागरिकले आगामी निर्वाचनमा भोट दिन आफूहरू उत्सुक रहेको बताएका छन्। नाम दर्ता कार्य सजिलो र सहज रहेको उनीहरूको भनाइ छ।
नयाँ प्रति आश हुनाले अहिले निर्वाचनमा अलि उत्सुक भएर भोटर आइडी बनाउन गएको हो।
भोटर कार्ड सजिलोसँगै बनाइयो, कुनै गाह्रो भइएन, भोट हालिन्छ।
भोट अहिलेसम्म हालिएको थिएन, भोट हाल्न पाइन्छ भनेर नै अब राष्ट्रिय परिचय पत्र मार्फतबाट नै भोट आइडी बनाइयो।
प्रदेश निर्वाचन कार्यालय धनगढीका अनुसार हालसम्म प्रदेशका 9वटै जिल्लामा मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या 16,500 रहेको छ। त्यसमध्ये सबैभन्दा बढी कैलालीमा 6093 मतदाता थपिएका छन् भने कञ्चनपुरमा 4000 बढीले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। मतदाता नामावलीमा नाम दर्ता गराउनेमा युवा सहभागिता उत्साहपूर्वक रहेको प्रदेश निर्वाचन अधिकारी प्रेमराज भट्ट बताउनुहुन्छ।
मतदाता नामावली दर्ता उत्साहजनक सहभागिता भएको देखिन्छ र प्रदेशभरिकै आँकडा हेर्दा झन्डै 16,500 भन्दा बढी चाहिँ दर्ता भइसकेका छन्। सबैभन्दा धेरै हाम्रो 6000 भन्दा बढी चाहिँ कैलाली जिल्लामै भइसकेका छन् भने युथहरू पनि मतदाता नामावलीमा नाम दर्ता गर्न निकै उत्सुकतापूर्वक आउनु भएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै गत असोज 10 गतेदेखि सुरु भएको मतदाता नामावली दर्ता कार्य मंसिर 5 गतेसम्म सञ्चालन हुनेछ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्टपछि बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाजुराको हिमाली गाउँपालिका 6 मा निर्माण गरिएको प्रसुति केन्द्र भवन निर्माणमा गम्भीर अनियमितता र भ्रष्टाचार भएको ठहर गर्दै सम्बन्धित जिम्मेवार व्यक्तिहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार स्वास्थ्य कार्यालय बाजुरा र उपभोक्ता समिति बीच 2075-76 आर्थिक वर्षमा 26,15,206 रुपैयाँमा भवन निर्माणको सम्झौता भए पनि लागत अनुमान अनुसारको सामग्री नबढाई झुटा बिल मार्फत भुक्तानी लिएर रकम हिनामिना गरिएको पाइएको हो। तोकिएको सामग्री जडान गर्नुपर्ने ठाउँमा स्थानीय काठ प्रयोग गरिएको, मसिना ढुङ्गा र सिमेन्टले गाह्रो लगाउनु पर्ने ठाउँमा सुक्खा ढुङ्गा मात्र प्रयोग गरिएको तथा तोकिएको काम नगरी पनि पूरा भएको देखाई भुक्तानी लिएको आयोगले जनाएको छ। जाँचबुझबाट भवन प्रयोग योग्य नबनेर विस्थापित अवस्थामा रहेको र सो प्रक्रियाबाट 15,08,557 रुपियाँ बराबरको सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याइएको ठहरिएकाले सोही रकम बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। आकर्षक रोजगारीको प्रलोभन देखाएर म्यानमार पुर्याइएका 37 जना नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। नेपाली राजदूतावास बैंककले थाइल्याण्डका सम्बन्धित निकायहरूको समन्वय र सहयोगमा अवैध रूपमा चलाइएका अनलाइन स्क्यामिङ केन्द्रहरूमा छापा हानेर 37 जना नेपालीलाई उद्धार गरी नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्काएको हो। आकर्षक जागिरको लोभ देखाएर म्यानमार पुर्याइएका नेपालीहरूलाई अनलाइन स्क्यामिङ केन्द्रहरूमा विभिन्न online dating, online casino, gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका काममा लगाइएको पाइएको नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। म्यानमारको म्यावडीमा रहेको थप 23 जना, थाइल्याण्डको मेसोटमा रहेका 2 जना तथा कम्बोडियामा रहेका 4 जना नेपालीलाई पनि यथाशीघ्र घर फर्काउने गरी म्यानमार, कम्बोडिया तथा थाइल्याण्डका सम्बन्धित निकायहरूसँग समन्वय भइरहेको राजदूतावासले जनाएको छ। पछिल्लो समयमा अनलाइनबाट ठगी हुने क्रम बढेको भन्दै नेपाल प्रहरीले त्यसबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक सार्वजनिक सूचना जारी गरेर अनलाइन ठगीबाट जोगिन 7 बुँदे अनुरोध पत्र जारी गरेको हो। परिसरका प्रवक्ता पवन कुमार भट्टराईले नागरिक प्रलोभनमा परेर रकम ठगीमा पर्ने गरेको दैनिक जसो घटना आइरहेकाले सचेतनाको लागि सूचना जारी गरिएको बताउनुभयो। सार्वजनिक सूचनामा अनलाइनबाट सामान खरिद गरी रकम भुक्तानी तिर्दा आधिकारिक विक्रेता यकिन गरी मात्र तिर्न र नगद दिँदा पनि सुरक्षित हुन अनुरोध गरिएको छ। धनुषाको जनकपुर धाममा प्रत्येक वर्ष मंगिर महिनामा मनाइने श्री सीताराम विवाह पञ्चमी महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। आज नगर दर्शनबाट सुरु भएको विवाह पञ्चमी महोत्सवको कार्यक्रम मंगिर 10 गतेसम्म चल्नेछ। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
प्रत्येक वर्ष मंगिर शुक्ल पक्ष पञ्चमी तिथिका दिन मनाइने श्री सीताराम विवाह पञ्चमी महामहोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। मंगिर 4 गते बिहिबारका दिन नगर दर्शनबाट सुरु भएको श्री सीताराम विवाह पञ्चमी महामहोत्सव 10 गतेसम्म चल्नेछ। जनकपुर धामको सबैभन्दा ठूलो धार्मिक महोत्सवको रूपमा रहेको श्री सीताराम विवाह पञ्चमी महामहोत्सवको विषयमा जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव।
विवाह पञ्चमीको 7 दिवसीय सम्पूर्ण कार्यक्रम भव्य र सभ्य गत वर्षभन्दा पनि राम्रो बनाएको छु। नगर दर्शन, पुष्प वाटिका, 22 तारिकमा धनुष यज्ञ, 7 गतेमा तिलकोत्सव, 8 गते मटकोरा महोत्सव, 9 गते स्वयंवर र विवाहको कार्यक्रम छन्, मुख्य दिन हो। र त्यसपछि 10 गतेमा राम कलेवा जेवनार जुन भोजन हुन्छन् विवाह मण्डपमा, त्यसपछि विसर्जन हुन्छ।
धार्मिक तथा सांस्कृतिक महोत्सवको रूपमा रहेको श्री सीताराम विवाह पञ्चमी महोत्सवको तयारीमा जनकपुर धाम उपमहानगरपालिका लागि परेको छ। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह।
जिम्मेवारी बाँडफाँड गरेका छौँ, जसमध्ये नगरको सफाई गर्ने र रंगभूमि मैदानको सरसफाई, मञ्च निर्माण, सुतिने व्यवस्था, शौचालयको व्यवस्था, खानेपानीको व्यवस्था, मेडिकल क्याम्पको व्यवस्था, आयुर्वेद क्याम्पको व्यवस्था, पोस्ट क्लासको व्यवस्था, यी प्रक्रियाहरूमा जनकपुर धाम उपमहानगरपालिका रंगभूमि मैदानले सजाउने काममा अगाडि बढिरहेको छ।
लाखौं श्रद्धालु भक्तजनहरू जनकपुर धाम मेला भर्नका लागि आउने भएकाले शान्ति, सुरक्षा तथा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण रहेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल।
राम जानकी विवाह पञ्चमी महामहोत्सव मिथिला क्षेत्रमा सुरु भएको छ। मंगिर 9 गते हुने महत्वपूर्ण विवाह पञ्चमीको मूल कार्यक्रम, त्यसको पनि तयारी तीव्र रूपमा रहेको छ। जिल्ला सुरक्षा समिति धनुषाले विवाह पञ्चमी लक्षित सुरक्षा योजना निर्माण गरेर सुरक्षाकर्मीहरूले समन्वयात्मक रूपमा सुरक्षा मिलाएका छन् र बाह्य जिल्लाबाट समेत हामीले थप सुरक्षा मद्दत मिलाएर यो महोत्सवलाई शान्तिपूर्वक रूपमा सफल बनाउने तयारी गरेका छौँ।
नगर दर्शनबाट सुरु भएको श्री सीताराम विवाह पञ्चमी महामहोत्सव अन्तर्गत फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव, मटकोर सुविवाह तथा राम कलेवा विधि मंगिर 10 गते सम्म चलेर समापन हुनेछ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
रिपोर्टपछि बाँकी समाचार। बसको ठक्करबाट काभ्रे प्लान्चोकको पाँचखालमा एक पैदल यात्रीको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिका 4 पाँचखाल स्थित सड़क छेउमा पैदल हिँडिरहेका स्थानीय 65 वर्षका दिलबहादुर श्रेष्ठलाई बसले बिहान ठक्कर दिँदा उपचारको क्रममा मृत्यु भएको हो। सिन्धुपाल्चोकको चौताराबाट काठमाडौँतर्फ आउँदै गरेको अरनिको यातायातको बा 2 ख 6579 नम्बरको बसले पैदल यात्री श्रेष्ठलाई ठक्कर दिएको थियो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नारायण घाट बुटोल खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा 2 दिन रातिको समयमा सड़क बन्द गरिने भएको छ। उक्त खण्डको नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सड़क कालो पत्र गर्न भोलि र पर्सि राति 11 बजेदेखि बिहान 4 बजेसम्म सड़क बन्द गर्न लागि नारायण घाट बुटोल सड़क योजना पूर्वी खण्डका योजना प्रमुख इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालैको चुनावी अभियानको क्रममा कडा आलोचना गरेका न्युयोर्कका मेयर निर्वाचित जोहरान ममदानीलाई आगामी शुक्रबार भेट्ने घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आफ्नै ट्रुथ सोशल प्लेटफर्म मार्फत ममदानीलाई कम्युनिस्ट भनेर दोहोऱ्याउनु भएको आरोपका बीच शुक्रबार नोभेम्बर 21मा ओभल अफिसमा बैठक हुनेछ भनी पुष्टि गर्नुभएको हो। मेयर निर्वाचित ममदानीका प्रवक्ता डोरा पेककले पनि विज्ञप्ति जारी गर्दै बैठक सुनिश्चित भएको जानकारी दिनुभयो। उहाँका अनुसार परम्परा अनुसार मेयर निर्वाचितले वासिङटनमा राष्ट्रपतिसँग सार्वजनिक सुरक्षा, आर्थिक सुरक्षा तथा 2 हप्ता अघि न्युयोर्कका 10 लाख भन्दा बढी नागरिकले चुनाव मार्फत दिएको किफायती जीवनशैली सम्बन्धी जनादेशबारे विस्तृत छलफल गर्ने तयारी गर्नुभएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका वरिष्ठ अधिकारीहरू रसिया युक्रेन युद्ध अन्त्य गर्ने प्रयास स्वरूप छलफलको लागि युक्रेन पुगेका छन्। अमेरिकी रक्षा मन्त्रालयका वरिष्ठ अधिकारी डान ड्रेस्कोल नेतृत्वको टोलीले राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग कीवमा छलफल गर्नेछ। अमेरिका र रसियाले युक्रेनको केही ठूलै त्यागको परिकल्पना गर्दै नयाँ शान्ति योजनाको खाका बनाइरहेको संवाददाताहरूले लख काटेका छन्। अब cricket. Nepal premier league NPL अन्तर्गत आज लुम्बिनी लायन्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुँदैछ। रोहित पौडेलको कप्तानीमा लुम्बिनी मैदानमा उत्रन लागेको हो भने कुशल मल्लको नेतृत्वमा चितवन राइनोजले प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा कर्णाली याक्सलाई 4 विकेटले हराएको चितवन गति कायम राख्दै प्ले अफ पुग्ने लक्ष्यमा छ। लुम्बिनी सुखद सुरुवात गर्न चाहन्छ। गत संस्करणमा लुम्बिनीले 7 मध्ये 1 खेल मात्र जितेको थियो। चितवन राइनोज गत संस्करणमा प्ले अफसम्म पुगेको थियो। गत संस्करणको लीग चरणमा चितवन विरुद्ध लुम्बिनी 33 रनले विजयी भएको थियो। आज उक्त हारको बदला लिने दाउमा चितवन रहँदा भने लुम्बिनी अर्को जित हात पार्ने लक्ष्यमा रहेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको सुरक्षा परिषदको बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिगदेल लगायतको उपस्थिति रहेको छ। बैठकमा राष्ट्रिय सुरक्षाको बारेमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न र राजनीतिक उत्तेजनाबाट टाढा रहन सबैमा अपील गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले बाराको सिमरामा देखिएको तनाव अत्यन्तै दुखद भएको उल्लेख गर्दै लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री कार्कीले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न निर्देशन समेत दिनुभएको छ। बाराको सिमरा क्षेत्रमा सुरक्षा संवेदनशीलता उच्च बनेपछि आज पनि कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराका अनुसार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू लागू रहनेछ। कर्फ्यू क्षेत्र सिमरालाई केन्द्र मानी उत्तरतर्फ पथलैयासम्म र दक्षिणतर्फ जितपुरको लालका पुलसम्म जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराका सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण भट्टराईका अनुसार हिजो सिमरा चोकमा जेनजी समूहका युवाहरू र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपपछि स्थिति तनावपूर्ण बनेको थियो। सोही घटनालाई लिएर थप अशान्ति फैलिन नदिने उद्देश्यले आज पनि कर्फ्यू आदेश जारी गरिएको प्रशासनले स्पष्ट पारेको उहाँले बताउनुभयो। नेकपा एमाले पार्टीको सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको छ। सचिवालय बैठक आसन्न मंसिर 27, 28 र 29 गते हुने पार्टीको राष्ट्रिय महाधिवेशनमा केन्द्रित हुने पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो।
बैठकमा मंगिर 6 गते काठमाडौँमा तय गरिएको जनप्रदर्शन, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि सहभागिता लगायतको विषयमा पनि छलफल हुँदैछ। बैठकले महाधिवेशनको व्यवस्थापकीय लगायत विभिन्न उपसमिति गठन गरिने बुझिएको छ। आकर्षक जागिरको प्रलोभन देखाएर म्यानमार पुर्याइएका 37 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। नेपाली राजदूतावास बैंककले थाइल्याण्डका सम्बन्धित निकायहरूको समन्वय र सहयोगमा अवैध रूपमा चलाइएका अनलाइन स्क्यामिङ केन्द्रहरूमा छापा हानेर 37 नेपालीलाई उद्धार गरी नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्काएको हो। पछिल्लो समयमा अनलाइनबाट ठगी हुने क्रम बढेको भन्दै नेपाल प्रहरीले त्यसबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक सार्वजनिक सूचना जारी गरेर अनलाइन ठगीबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा 2 दिन रातिको समयमा सडक बन्द गरिने भएको छ। उक्त खण्डको नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सडक कालोपत्र गर्न भोलि र पर्सि राति 11 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द गर्न लागि नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका योजना प्रमुख इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका वरिष्ठ अधिकारीहरू रसिया युक्रेन युद्ध अन्त्य गर्ने प्रयास स्वरूप छलफलका लागि युक्रेन पुगेका छन्। अमेरिकी रक्षा मन्त्रालयका वरिष्ठ अधिकारी डान ड्रिस्कोल नेतृत्वको टोलीले राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीसँग किभमा छलफल गर्नेछ। अमेरिका र रसियाले युक्रेनको केही ठूलै त्यागको परिकल्पना गर्दै नयाँ शान्ति योजनाको खाका बनाइरहेका।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका सम्बन्धमा राजनीतिक दलसँग छलफल गर्नुभएको छ। निर्वाचन आयोगमा दर्ता भएका 125 राजनीतिक दलमध्ये प्रधानमन्त्री कार्कीले हिजो 110 दलका प्रतिनिधिसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नु सरकारको उच्च प्राथमिकता रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले सर्वदलीय बैठकमा राजनीतिक विवादको समाधान खोज्दै निर्भयपूर्वक मतदान गर्न सक्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। छलफलमा प्रधानमन्त्री कार्कीले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने संवैधानिक दायित्व र निर्वाचनको अनिवार्यताका बारेमा सरकार दृढ र स्पष्ट रहेको धारणा राख्नुभयो। सो अवसरमा प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापनाको माग र सरकारको वैधानिकतामाथि प्रश्न उठाउने कार्यले पुनः राष्ट्रलाई अस्थिरता तर्फ धकेल्न सक्ने भन्नुहुँदै हाल मुलुकलाई संवैधानिक निकास दिन निर्वाचन बाहेकको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। यस्तै प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा राजनीतिक आचरण र अभिव्यक्तिमा पनि ध्यान नदिएको भन्नुहुँदै केही नेताहरूले प्रयोग गरेका द्वेषपूर्ण शब्दावलीहरूले राजनीतिक र सामाजिक वातावरणलाई दूषित बनाएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगलाई बलियो र प्रभावकारी बनाउन यसको सुदृढीकरणका लागि आवश्यक सबै प्रकारका सहयोग गर्ने घोषणा पनि गर्नुभयो। प्रधानमन्त्री कार्कीले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूलाई छलफलमा आमन्त्रण गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न र राजनीतिक उत्तेजनाबाट टाढा रहन सबैमा अपील गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले बाराको सिमरामा देखिएको तनाव अत्यन्तै दुखद भएको उल्लेख गर्नुहुँदै लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री कार्कीले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न निर्देशन समेत दिनुभएको छ। गृह मन्त्रालयले हिजो बाराको सिमरामा भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हिजो साँझ एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले शान्ति सुरक्षाको वातावरण बिथोल्ने कार्य नगर्न सबैलाई अपील गरेको छ। मन्त्रालयका सहायक प्रवक्ता रविन्द्र आचार्यद्वारा जारी विज्ञप्तिमा सरकार मुलुकमा शान्ति व्यवस्था र अमन चयन कायम गरी तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको स्पष्ट पारिएको छ। मन्त्रालयले कुनै किसिमका भेला तथा प्रदर्शन आयोजना गर्दा स्थानीय प्रशासनसँग समन्वय गर्न पनि आग्रह गरेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित सिमरा विमानस्थल आसपास हिजो दिउँसो जेनजी समूहका युवा र नेकपा एमाले कार्यकर्ता बीच भएको झडपपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटेसँगै अवस्था सामान्य बनेको छ। कुनै अप्रिय घटना नघटोस् भन्ने अभिप्रायका साथ जिल्ला प्रशासन कार्यालय बाराले दिउँसो 12:30 बजेदेखि साँझ 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। सिमरा विमानस्थल भने अनिश्चित समयका लागि बन्द गरिएको प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। झडपमा जेनजीतर्फ 5 जना र प्रहरीतर्फ 2 जना घाइते भएका छन्। अहिले सिमराको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। मधेस प्रदेश सभाले सभामुख रामचन्द्र मण्डल विरुद्ध 7 दलले दर्ता गरेको प्रस्ताव पारित गरेको छ। यो सँगै सभामुख मण्डल पदमुक्त हुनुभएको छ। मधेस प्रदेश सभाको हिजोको बैठकमा उपस्थित 78 प्रदेशसभा सदस्य मध्ये 76 जनाले प्रस्तावको पक्षमा मत दिनु भएकाले उक्त प्रस्ताव 2/3 पारित भएको उपसभामुख बबिता रावत इसरले प्रदेशसभा बैठकमा घोषणा गर्नुभयो। मत विभाजनको आधारमा प्रस्ताव पारित भएकोले प्रदेशसभा नियमावली तथा नेपालको संविधान अनुसार हिजैको मितिबाट मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल पदमुक्त हुनुभएको घोषणा उपसभामुख रावतले गर्नुभयो। सरकारले जेनजी आन्दोलन पछिको परिवर्तनसँगै समाजमा हुने र हुन सक्ने उच्छृङ्खल गतिविधि भएमा वा कुनै समस्या परेमा गृह मन्त्रालयले स्थापना गरेको सहायता कक्षमा जानकारी दिन अनुरोध गरेको छ। गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्यले शान्ति सुरक्षा कायम गर्न र नागरिकको समस्या सम्बोधनका लागि मन्त्रालयले सार्वजनिक गरेको सहायता कक्षको मोबाइल नम्बर 9851360603 मार्फत फोन, एसएमएस, व्हाट्सएप र भाइबरबाट जानकारी दिन अनुरोध गरिएको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र दैवी प्रकोप व्यवस्थापनका लागि स्रोत व्यवस्थापन, क्षेत्रगत सहकार्य र प्रभावकारी उद्धार टोलीलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको हिजो बसेको बैठकमा गृहमन्त्री अर्यालले शीतलहर जोखिमका कारण सड़क, विद्युत, पर्यटन लगायतका क्षेत्रमा देखिन सक्ने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत समयमै पूर्व सूचना प्रवाह, सबै स्वास्थ्य संस्थामा औषधि तथा जनशक्ति परिचालन र आवश्यक सामग्री तयारी अवस्थामा राख्नुपर्नेमा जोड़ दिनुभयो।
शीतलहर र हिमपात पूर्व अनुमान योग्य घटना हुन्। सङ्कटापन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। शीतलहर हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा ब्याकअप ऊर्जा स्रोत जस्ता व्यवस्थाहरू पूर्व तयारीमै गर्न मन्त्रालय, प्राधिकरण, नेपाली सेना, पर्यटन बोर्ड लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु।
प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले हिमपात र शीतलहर रोकथाममा तीनै तहका सरकारको सहकार्य आवश्यक रहेको औल्याउँदै विपद व्यवस्थापनमा विगतमा जस्तै पूर्व प्रतिकार्यात्मक उपाय अपनाइएको जानकारी दिनुभयो। भर्चुअल बैठकमा जोडिनुभएका विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले हिमपात, शीतलहरको जोखिमका समयमा संवेदनशील क्षेत्र पहिचान, ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरणमा सचेतना र पूर्व सूचना प्रसारण बढाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँहरूले हिमपातका बेला कठिन भूगोलमा पर्यटक प्रभावित हुने, विद्युत अवरुद्ध हुने, लेक लाग्ने लगायतका जोखिम बढ्ने भएकाले जोखिम क्षेत्रमा आवश्यकताका आधारमा सुरक्षाकर्मी परिचालन गरिनुपर्ने तथा हेलिकप्टर मार्फत उद्धारका लागि तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 अपुरो रहेकाले त्यसलाई संशोधन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको हिजो बसेको बैठकमा चलचित्र विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा मन्त्री खरेलले 56 वर्षपछि आएको विधेयक समय सापेक्ष हुन नसकेको उल्लेख गर्दै आवश्यक संशोधन सहित चलचित्र विधेयकलाई अझ परिष्कृत र विवादरहित बनाउन आग्रह गर्नुभयो। बैठकमा समिति सदस्यहरूले विदेशी चलचित्र छायाङ्कनका लागि सहजीकरण गर्न भइरहेको व्यावहारिक समस्यादेखि विधेयकमा अधिकार प्रत्यायोजनको विषयमाथि सैद्धान्तिक धारणा राख्नु भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संचार मन्त्रालय अन्तर्गतका निकायका सबै कर्मचारीलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको हिजो मन्त्रालयमा बसेको बैठकमा मन्त्री खरेलले सुरक्षण मुद्रण केन्द्रले सवारी अनुमति पत्र छाप्न थालेसँगै सर्वसाधारणलाई वितरण गर्न पनि आग्रह गर्नुभयो।
योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा संचार मन्त्रालय अन्तर्गतका हाम्रा सबै कर्मचारीहरू जानुपर्नेछ। त्यसको तयारी गर्नुहोला। GIOMS मा हामी सबै संघीय सरकारका मन्त्रालयहरूलाई हामी लाँदैछौँ। डिजिटल ट्रान्सफर्मेसन DOIT को सक्रियता बिना हुन सक्दैन। माघ भित्रमा 1 लाख FTTH को तपाईँको चाहिँ कोड चाहिँ जोइन गरेको हुनुपर्छ। लाइसेन्स छाप्दैछ भनेपछि अब जनताले पाउन सुरु गर्यो भन्ने पनि आउनु पर्यो कि हामी आफैमा रूपान्तरण र चेन्ज भयो कि भएन। हामीले सिग्निफिकेन्ट काम पिपुलको लागि र नेसनको लागि देखाउन सक्यौँ भनेदेखि चेन्ज आउन सक्छ। जागिर खाने त जिन्दगी चलिहाल्छ, काम गरेर देखाउनु नै बाँच्नुको सार्थकता हो।
मन्त्री खरेलले सहज रूपमा आम नागरिकले पाउने सेवामा कुनै पनि ढिलासुस्ती नगर्न मन्त्रालय अन्तर्गतका निकायहरूलाई निर्देशन दिनुभयो। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले काम कार्यवाही नयाँ शैली र प्रविधि मार्फत गतिशील भएर गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गाना, राससका महाप्रबन्धक सन्दीप राई लगायतले संस्थाले हासिल गरेका प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु सबै नेपालीको साझा कर्तव्य रहेको बताउनु भएको छ। संविधानको रक्षा र आसन्न निर्वाचन आगामी निकासका लागि अत्यावश्यक रहेको सन्दर्भमा बाराको सिमरामा हिजो भएको घटनाले संविधानको रक्षा र निर्वाचनको सफलता दुवैलाई अप्ठ्यारो पार्न सक्ने उहाँले औल्याउनु भएको छ। नेता कोइरालाले संयमित बन्न र निर्वाचनको वातावरण नबिथोल्न सबैको भूमिका रहेको कुरामा जोड दिनुभयो। नेपाली सेना र अमेरिकी सेनाबीच अनुभव आदान प्रदान तथा छलफल कार्यक्रम LFT को छैटौं संस्करण हिजोदेखि काठमाडौँमा शुरू भएको छ। जंगी अड्डामा भएको 3 दिने कार्यक्रममा दुई राष्ट्रबीच विश्व शान्ति स्थापना, मानवीय सहयोग र विपद प्रतिकार्य लगायत विषयहरूमा अनुभव तथा सहयोग आदान प्रदान हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेनाले पेशागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले भारत, चीन, बेलायत, पाकिस्तान लगायत देशका सेनासँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास एवं प्रतियोगितामा सहभागिता जनाउँदै आएको सेनाले जनाएको छ। नुवाकोटका स्थानीयवासीको अवरोधका कारण बञ्चरे डाँडामा फोहोर विसर्जन हिजोदेखि पुनः प्रभावित भएको छ। नुवाकोटको ककनी र धादिङको धुनी बेसी स्थित बञ्चरे डाँडामा फोहोर विसर्जन गरिँदै आइएको क्षेत्रका बासिन्दाले विगतका सहमति कार्यान्वयनको माग राख्दै गरेको अवरोधका कारण उपत्यकाबाट फोहोर बोकेर गएका गाड़ीलाई काठमाडौँ फिर्ता पठाइएको हो। विगतमा भएका सहमति कार्यान्वयनमा लैजाने मन्त्रीको मौखिक प्रतिबद्धताको प्रगति उपलब्धिमूलक नभएपछि पुनः फोहोर विसर्जनमा अवरोध गर्नु परेको स्थानीयले बताएका छन्। नेपाली राजदूतावास बैंकक थाइल्याण्डले आकर्षक रोजगारीको प्रलोभनमा परी म्यानमारमा ठगिएका 37 नेपाली नागरिकलाई थाइल्याण्डबाट हिजो स्वदेश फर्काइएको जनाएको छ। विभिन्न माध्यमबाट म्यानमारमा पुगी त्यहाँ अवैध रूपमा सञ्चालन भएका अनलाइन स्क्यामिङ केन्द्रमा विभिन्न online dating, online casino, gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका काममा लगाइएका उनीहरूलाई थाइल्याण्डका सम्बन्धित निकायको समन्वय र सहयोगमा उद्धार गरी नेपाल एयरलाइन्सको उडान मार्फत नेपाल फर्काइएको दूतावासले जनाएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा अवस्थित प्रसिद्ध धार्मिक स्थल सत्यदेवी मन्दिर स्थानीयको आस्थाको केन्द्र बनेको छ। धार्मिक र पर्यटकीय सम्भावनाले भरिपूर्ण सत्यदेवी देवीस्थल क्षेत्र विकास तथा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
भोजपुरको टेम्केमयु गाउँपालिका 7 भोटनागीमा अवस्थित प्रसिद्ध धार्मिक स्थल सत्यदेवी मन्दिर स्थानीयको आस्थाको केन्द्र बनेको छ। स्थानीय बासिन्दाले वर्षौं अगाडिदेखि नै साक्षात देवीको रूपमा पुज्दै आएका सत्यदेवीमा भक्तजनहरूको विश्वास रहँदै आएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्वपूर्ण मानिने यो देवी स्थलमा भोजपुर, खोटाङ, उदयपुर, धनकुटा लगायत देशका विभिन्न ठाउँका मानिसहरू पूजाआजाका लागि पुग्ने गरेका छन्। यहाँ विशेषतः सोमबारको दिन पञ्चावली हुने गर्दछ। साउन महिना बाहेक वर्षभरि हरेक सोमबार 3 देखि 5 वटासम्म पञ्चावली पूजा हुने सत्यदेवी संरक्षण समितिका सचिव चक्रबहादुर राईले बताउनुभयो।
युकेदेखि पनि गर्नुभएको छ, आएर बोर्नाइबाट पनि आएर गर्नुभएको छ। यहाँको आस्था चाहिँ म कमाउँ अलिअलि जमाउँ भन्ने हो, जमिए कमाएपछि आएर पूजा गर्ने हो। पुगिरहेको छ भन्छन् भक्तजनहरूले। प्रत्येक सोमबार मात्रै पूजा हुन्छ, साउनको एक महिना यहाँ बन्द हुन्छ।
पञ्चबली पूजामा बोका, राँगा, भेडा, हाँस, परेवा जस्ता जनावरले बलि दिने चलन रहेको छ। यहाँ सरकारी जागिर पाउने, विदेश जाने वा कुनै ठूलो काम सफल होस् भन्ने भाकलका साथ धेरैले पूजाआजा गर्ने गरेका छन्। आफ्नो मनोकांक्षा पूरा होस् भन्ने विश्वासले मानिसहरू धेरै यहाँ पुग्ने गरेको स्थानीय भक्तजनहरूको भनाइ छ।
आफ्नो वाइफको लागि मैले पूजाआजा गरेर आएको छु। आफूले चिताएको पुरा होस् भनेर हामीले पूजा गर्ने गर्छौँ।
पञ्चौली पूजाहरू लाग्ने गर्छ। मेरो छोराछोरीको लागि राम्रो होस् भनेर मैले।
जीर्ण अवस्थामा पुगेको मन्दिरलाई स्थानीयको सक्रियतामा संरक्षण गरिएको सत्यदेवी संरक्षण समितिले जनाएको छ। पुरातत्व विभागबाट 7 लाख र प्रदेश सरकारबाट 10 लाख बजेट विनियोजन भई मन्दिर संरक्षणसँगै धारा, शौचालय लगायतका पूर्वाधार निर्माण गरिएको हो। भक्तजनहरूको सुविधाका लागि स्थानीयले 6वटा पाटी पोहो समेत निर्माण गरेका छन्। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
जनकपुर धाममा प्रत्येक वर्ष भव्य रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि नगर दर्शन कार्यक्रमसँगै सप्ताहव्यापी रूपमा शुरू हुँदैछ। विवाह पञ्चमीका मुख्य कार्यक्रमहरू जानकी मन्दिर र 12 बिघा रंगभूमि मैदानमै केन्द्रित रहनेछन्। अयोध्या, ऋषिकेश, हरिद्वार सहित भारतका विभिन्न धार्मिक केन्द्रहरूबाट यस वर्ष पनि ठूलो संख्यामा साधु, सन्त, महन्त, योगी, सन्यासी, भिक्षु र भिक्षुणीको आगमन भएको जानकी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जनकपुर धामलाई मिथिलाञ्चलको सांस्कृतिक राजधानीका रूपमा चिनाउने यो महोत्सव वर्षौंदेखि नेपाल भारत धार्मिक सम्बन्ध मजबुत गर्ने प्रमुख माध्यम रहिआएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महामहोत्सवको आज नगर दर्शन, भोलि फुलबारी लीला, 6 गते धनुष यज्ञ, 7 गते तिलकोत्सव, 8 गते मटकोर, 9 गते स्वयंवर तथा शुभ विवाह र 10 गते राम कलेवा विधिसहित समापन हुनेछ। प्रत्येक वर्ष मंगिर शुक्ल पक्ष पञ्चमीको तिथिमा मनाइने यो पर्वमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं भक्तजन जनकपुर धाम आउने गर्दछन्।